चाहिँ सही, सबै नै सही नै हो, किनभने एउटा ठुलो बुद्धिजीवी व्यक्तिहरू बसेर यसलाई विश्लेषण गरेर निकालेको यो 78को जनगणना हो। किनभने हाम्रो महिलाहरू धेरै हामीसँग फेडोमा आबद्ध हुनुहुन्छ। विशेष गरेर हामी पहाडी महिलाभन्दा पनि दलित समुदायको महिलाहरू चाहिँ अहिले यहाँ अघि मलाई एकजना उहाँ हाम्रो तुलसी हुनुहुन्छ, उहाँ 6 नम्बर वडाको हाम्रो समूहको महिला। हामी त हिजोका दिनमा नमस्कार गर्ने, खुट्टा ढोक्ने अनि घुम्टो ओढेर चाहिँ हामी चुलो चौकामा बसेको महिला अहिले फेडोले गर्दा हामी यस्तो कार्यक्रममा आउन पाएछौँ र हाम्रा दुई कुराहरू राख्न पाएछौँ भनेर उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। मलाई त्यहाँसम्म हामीले काम गर्न पाएछौँ। मलाई त एकदमै खुसी लागेको छ क्या यो क्षेत्रमा काम गर्न पाउँदा, किनभने हाम्रा महिलाहरू हाम्रा सामुदायिक पनि अगाडि जाओस् भन्ने हाम्रो भावना हो। हजुरहरूको पनि त्यही नै हो, जो पछाडिएको छ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो भावना हो। हामीले पालिका स्तर 17वटा मोरङ जिल्लाको 17वटा पालिकालाई गठन गरेर काम गरेका छौँ। वडा हाम्रो 19वटा हाम्रो जनप्रतिनिधि महिलाहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू, उहाँलाई समेटेका छौँ। हरेक क्षेत्रमा हाम्रो यो फेडोले लबिङ गरिरहेछ। सङ्घ संस्था सबै नै हुनुहुन्छ हाम्रो दलितको क्षेत्रमा काम गर्ने, उहाँहरू पनि हरेक क्षेत्रबाट दलितको क्षेत्रमा आवाज उठाइराख्नु भएको छ। अहिले भर्खर एउटा इन्सेटको कार्यक्रममा पनि हामी सहभागी थियौँ, रिडेफको कार्यक्रममा, त्यहाँबाट हामी आयौँ। अब हामीले ठ्याक्कै गर्न खोजेको कार्यक्रम चाहिँ यही 2078को जनगणनालाई लिएर भोलि हजुरहरूले चाहिँ यसलाई 84मा 83-84को बजेटमा चाहिँ हाम्रा कस्तो खालको बजेट आउनु पर्यो, बजेट आउँदा कहाँ जानु पर्यो, हाम्रो कुन क्षेत्रमा जाँदा चाहिँ हाम्रो उत्थान, दलितको उत्थान हुन्छ, उहाँहरूले काम गर्न सक्नुहुन्छ भनेर त्यसलाई यो 82, 83-84को बजेटमा पनि समेट्नुहुन्छ भन्ने आशा राख्दछु। हजुरहरू भनेको देशको चौथो अङ्ग हो। हामी सामाजिक सञ्जाल, सामाजिक संस्था भनेको चाहिँ एउटा आवाज उठाउने र यहाँ छैन है भनेर एउटा घचघच्याउने मात्रै हाम्रो काम हो, होइन। अब निर्णय गर्ने, कानुन बनाउने भनेको त राज्यको जिम्मेवारी हो। अनि हजुरहरूले चाहिँ त्यसमा थप भूमिका चाहिँ कलम चलाइदिनु भयो भने चाहिँ हाम्रा कुराहरू बाहिर जाउन् भन्ने हाम्रो उद्देश्यका साथ हामीले आज यो कार्यक्रम आयोजना गरेको। जस्तो हुनुपर्ने त्यति अब हामीले सोचेको जस्तो भेला हुनु भएन। जति पनि हुनुहुन्छ यहाँ उपस्थित हुनुभएको पत्रकार मित्र ज्यूहरू, उहाँ हजुरहरूले चाहिँ हाम्रो आवाजलाई, हाम्रा कुराहरूलाई बाहिर ल्याइदिनुहुन्छ भन्ने आशा राख्दछु। भोलिका दिनमा हरेक क्षेत्रमा हाम्रो पनि न्यायमा पहुँच पुगोस्। राजनीतिक क्षेत्रमा त हामी पछाडि नै, हाम्रो सामुदायिक धेरै पछाडि नै छ अहिलेसम्म। राजनीतिक क्षेत्रमा कोही कोही मात्रै पुग्नु भएको छ। जस्तै सरकारी निकायदेखि लिएर हरेक क्षेत्रमा हाम्रो भूमिका हुनुपर्ने, त्यहाँ ठाउँ हुनुपर्ने, त्यहाँ हामीले पुग्न सकिरहेको छैनौँ। त्यो अवस्था कसरी भयो भन्ने कुराहरू पनि यहाँ समेटिन्छ। हाम्रो यो दलित महिला सङ्घ फेडोले काम गर्दाखेरिका चुनौतीहरू धेरै छन्। हाम्रा अहिले यहाँनिर शौचालयको कुरा आयो। बुढीगङ्गा गाउँपालिकामा हामीले काम गर्दै जाँदाखेरि त्यहाँ एउटा मोबाइल पनि फोन पनि छैन क्या। हाम्रो महिलाहरूलाई फोन गर्छौँ कि श्रीमानको एउटा फोन छ, अनि त्यो फोनमा चाहिँ उहाँहरू फ्याक्ट्रीमा काम गर्न जानुभएको हुन्छ क्या। अनि म त निक्लिसकेँ फ्याक्ट्रीमा, अब भरे बेलुका चाहिँ म 9 बजे 10 बजे पुग्छु, अनि सम्पर्क गर्नुहोला भन्ने त्यस्तो पनि अवस्था छ। अनि हामी त्यहाँनिर अस्ति त्यो आगो लागेको ठाउँमा पनि हामी अनुगमन गर्न फेडो गएको थियो, त्यहाँ के रहेछ अवस्था भनेर जाँदाखेरि अब टोइलेटहरू पनि त्यो आगो लागेको ठाउँमा नभएर पनि हाम्रो सामुदायिकमा चाहिँ त्यो टोइलेटहरू पनि नभएको अवस्थाहरू छ क्या। अनि जहाँ राज्यको भूमिका जहाँ पुग्नुपर्ने, जहाँ पाइराख्नुपर्ने त्यो अवस्था नभएको अवस्था छ, त्यहाँ चाहिँ हाम्रो राज्यले हेरोस् र हजुरहरूले कलम चलाएर यी कुराहरू चाहिँ भोलि बाहिर गएर चाहिँ समेटोस् भन्ने आग्रह गर्न चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस्।